नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुमार। सुरु गरौँ आजका प्रमुख समाचारबाट। आज क्रिसमस डे मनाइँदै एलिजाले छोडिन् जनादेश पार्टी, सर्वोच्चमा जलेका 8000 मिसिल पुनःप्राप्ति, राप्रपामै फर्किए कमल थापा, आफ्नै नेतृत्वमा दल बनाउने योजनामा बालेन र मोटरसाइकल दुर्घटनामा क्रिकेटर मनिष थापाको मृत्यु।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba medical centre private limited, एप्पा complex, Pulchowk. Phone number 01 55 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
क्रिस्चियन धर्मका संस्थापक येशू ख्रिस्टको जन्मदिनको सम्झनामा आज सो धर्मावलम्बीहरूले क्रिसमस डे मनाउँदैछन्। आजभन्दा 2025 वर्ष अघि डिसेम्बर 25 तारिकका दिन येशू ख्रिस्टको नाम इजरायलको बेथलेहेममा भएको थियो। पवित्र आत्माबाट गर्भवती भई कुमारी मरियमबाट जन्मिएको भनिएका येशू ख्रिस्टले तीन मुख्य खुसियाली दिएको नेपाल क्रिस्चियन महासंघका अध्यक्ष सीबी गहतराजले जानकारी गराएका छन्। उनले मुक्ति, प्रेम र शान्ति दिएको विश्वासमा क्रिस्चियन समुदायले आजको दिनलाई तीनवटै दिवसका रूपमा मनाउने गरेका छन्। मानिसलाई प्रेम गरेर आएकोले प्रेम दिवस, शान्ति स्थापना गर्न आएकोले शान्ति दिवस र मुक्ति दिन आएकोले मुक्ति दिवसका रूपमा आजको दिनलाई मनाउने गरिएको अध्यक्ष गहतराजको भनाइ छ। विश्वका धेरै मानिसले मनाउने क्रिसमस डे नेपालमा भने विक्रम सम्वत 2063 पछि महासंघले महोत्सवका रूपमा मनाउन थालेको उनले बताएका छन्। महासंघ मूल समारोह समितिको आयोजनामा आज दिउँसो क्रिसमस महोत्सव 2082 को आयोजना गरिएको जनाइएको छ। कार्यक्रममा सरकारका प्रतिनिधि, सरोकार भएका निकायका अधिकारी, मानव अधिकारवादी लगायतको उपस्थिति रहने अध्यक्ष गहतराजले बताएका छन्। जनादेश पार्टीको संस्थापक सदस्य एलिजा गौतमले एक महिनामै पार्टी छोडेकी छन्। पत्रकार ऋषि धमला पत्नी समेत रहेकी उनी जनादेश पार्टी छोडेर प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपामा प्रवेश गरेकी हुन्। उनले आफू आजपामा प्रवेश गरेको र उपाध्यक्षको जिम्मेवारी पाएको सामाजिक सञ्जाल मार्फत जानकारी गराएकी छन्। उनले भनेकी छन्, म एलिजा गौतमलाई यस पार्टीमा उपाध्यक्षको रूपमा स्वागत गर्नुभएकोमा आम जनता पार्टीका अध्यक्ष आदरणीय प्रभु शाहलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अधिवक्ता रमण कुमार कर्णको अध्यक्षतामा गठित गरिएको जनादेश पार्टीमा एलिजा केन्द्रीय सदस्यको सूचीमा थिइन्। 25 कार्तिकमा निर्वाचन आयोगमा दल दर्ताको निवेदन पेश हुँदा एलिजा पनि गएकी थिइन्। तर एक महिनामै बुधबार उनी जनादेश पार्टी छोडेर प्रभु शाह नेतृत्वको आजपातिर लागेकी हुन्। उनले पार्टीलाई सबल र जनप्रिय बनाउन कुनै कसुर बाँकी नराख्ने भन्दै आफ्ना एजेन्डा सार्वजनिक समेत गरेकी छन्। गत भदौ 24मा सर्वोच्च अदालतमा भएको आगजनीका कारण जलेका कुल 20,034 थान मुद्दामध्ये 8,000 थान मिसिल पुनः प्राप्त भएका छन्। आगजनीमा परेका चालु मुद्दामध्ये 4,200 मिसिल सुरक्षित रहेको सर्वोच्च प्रशासनले जानकारी गराएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले मंगलबारसम्म 8,000 मिसिल प्राप्त भई प्रमाणीकरण समेत भइसकेको र केही मुद्दा सुनवाईका लागि पेशी समेत तोकिसकिएको जानकारी गराएका छन्। उनले महान्यायाधिवक्ता कार्यालय मुद्दाका पक्ष र विपक्षीहरूले मिसिल बुझाउने कार्य गरिरहेको बताएका छन्। सर्वोच्चले कार्यविधि बनाएर मङ्सिर 1 गतेदेखि सरोकारवालाहरूसँग मिसिल माग गरेको थियो र पक्षहरूलाई पुष मसान्तसम्मको समय दिइएको छ। प्रवक्ता कोइरालाका अनुसार दैनिक करिब 400 को हाराहारीमा पक्षहरूबाट जलेका मिसिल प्राप्त भइसकेका छन्। सरकारवादी मुद्दाका जलेका मिसिल महान्यायाधिवक्ता कार्यालय मार्फत पनि बुझाइँदैछ, जसअनुसार हालसम्म 725 थान मिसिल उक्त कार्यालयले बुझाएको छ। प्रवक्ता कोइरालाले जलेका मिसिल बुझाउन सर्वोच्चले पुष महिनाभर समय दिइएको पनि जानकारी गराएका छन्। वैकल्पिक शक्ति निर्माणको छलफलमा जुटेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच 1-to-1 वार्ता सुरु भएको छ। बालेन समूहका सहयोगी कुमार वैनको कुपन्डोल स्थित घरमा वार्ता सुरु भएको हो। यसअघि सोही ठाउँमा बालेन र काङ्ग्रेस नेता तथा विघटित प्रतिनिधि सभा सदस्य सुनिल शर्मा बीच छलफल भएको थियो। छलफलबाट बाहिरिने क्रममा काङ्ग्रेस नेता शर्माले प्रतिनिधि सभा पुनर्स्थापना भए के हुन्छ भन्ने बारेमा आफूले बालेन छलफल गरेको बताएका छन्। अहिले रवि लामिछाने सोही ठाउँमा बालेनसँग वार्ता थालेका छन्। रविका साथमा असीम शाह, गणेश कार्की पनि त्यहाँ पुगेका छन्, तर वार्तामा उनीहरू भने सहभागी भएका छैनन्। वैकल्पिक अभियान चलाइरहेका सागर ढकाल, जेनजी आन्दोलनपछि चर्चामा आएका हामी नेपालका अध्यक्ष सुधन गुरुङ पनि त्यहीँ पुगेका छन्। यसअघि सोमबार राति पनि रवि र बालेनबीच लामो समय छलफल चलेको थियो। रासोपा नेता शाहको कमलपोखरी स्थित घरमा भएको छलफलमा यसपटक सरकारको नेतृत्व बालेनले र पार्टीको नेतृत्व आफूले गर्ने प्रस्ताव रविले राखेका समाचार पनि सार्वजनिक भएका थिए। अर्को चुनावपछि भने सरकारको नेतृत्व रविले गर्ने र बालेनले सघाउने प्रस्ताव भएको थियो। यही सेरोफेरोमा केन्द्रित रहेर दुई नेता बीच छलफल चलेको नेताहरूले बताएका छन्। बालेनले आजै बिहान पनि ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतका व्यक्तिहरूसँग समेत छलफल गरेका थिए। आगामी फागुन 21मा तय भएको प्रतिनिधि सभा निर्वाचनको मुखैमा राप्रपा नेपालका अध्यक्ष कमल थापा फेरि राप्रपामा फर्किएका छन्। बुधबार थापाले राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपासँग एकता गर्ने सहमति गरेसँगै गत महाधिवेशनमा सरप्राइज हारेपछि सिडिएर पार्टी नै छोडेर हिँडेका थापा 4 वर्षपछि पुनः आफ्नो पुरानो घर फर्किएका हुन्। बुधबार साँझ धुम्बाराही स्थित राप्रपा कार्यालयमा अध्यक्ष राजेन्द्र लिङ्गदेन र कमल थापाले एकताको समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। थापा उनै हुन् जसले 2062-63 सालको जनआन्दोलनपछि कठिन समयमा राप्रपा नेपाल बनाएर राजतन्त्र पुनर्स्थापनाको एजेन्डा अघि सारेका थिए। उनै थापाले पछि पशुपति शमशेर राणा लगायतका राप्रपा धारलाई एकतामा ल्याएर एकीकृत राप्रपा बनाउन नेतृत्वदायी भूमिका समेत खेलेका थिए। तर 2078 मङ्सिरमा राप्रपाको महाधिवेशन हुँदा अध्यक्ष पदमा राजेन्द्र लिङ्गदेनसँग उनै थापा अप्रत्याशित रूपमा पराजित भएका थिए। कमल थापाले यसलाई सहजै स्वीकार गर्न सकेनन्। उनले हारको झोकमा निर्मल निवास र पूर्व राजाले हस्तक्षेप गरेर आफूलाई हराएको आरोप समेत लगाए। यही आक्रोशमा थापाले 2078 माघ 15 गते आफूले जीवनभर बोकेको राजतन्त्रको एजेन्डा र पार्टी दुवै परित्याग गरेको घोषणा गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राजनीतिक सक्रियता बढाएका छन्। आफ्नै नेतृत्वमा पार्टी बनाउने गृहकार्य अनुसार उनले विभिन्न दलका नेता, पत्रकार, जेनजी अगुवा, कलाकार लगायतसँग छलफल गरेका छन्। यसै क्रममा ललितपुरको कुफन्डोल स्थित एक घरमा गए राति अबेरसम्म बालेनले विभिन्न व्यक्तिहरूसँग अलग अलग र सामूहिक छलफल गरेका थिए। बालेनसँग बुधबारको छलफलमा राप्रपा, जनमत, नागरिक उन्मुक्ति पार्टी नेपाल, जेनजी फ्रन्टलाइन लगायत केही सञ्चारकर्मीहरू सहभागी भएका थिए। छलफलमा नागरिक उन्मुक्तिका रेशमलाल चौधरी, मिलन पाण्डे, जेनजी फ्रन्टकी संयोजक रक्षा बम, सागर ढकाल समेत सहभागी भएका थिए। मिडियाकर्मी सुरज सिंह ठकुरी र ऋषि धमलासँग पनि बालेनले छलफल गरेको स्रोतले बताएको छ। सामाजिक सञ्जालमा काङ्ग्रेस नेता चन्द्र भण्डारीले पनि बालेनलाई भेटेर छलफल गरेको कुराहरू सार्वजनिक भएका छन्। नागरिक उन्मुक्ति पार्टी नेपालका नेता रेशमलाल चौधरीले बुधबार राति बालेनसँग छलफलमा सहभागी भएको ठाडै स्वीकार गरिसकेका छन्। उनले नयाँ शक्तिहरूलाई एकीकृत गरेर अघि बढ्न बालेनले प्रस्ताव गरेको समेत जानकारी गराएका छन्। पुराना दलको विकल्पमा नयाँहरू एक भएर चुनावमा जाउँ भन्ने बालेनजीको प्रस्ताव थियो। हिजो एक सरो छलफल भयो, यस्ता छलफल अगाडि बढाउने कुरा छ, रेशमले भनेका छन्। मोटरसाइकल दुर्घटनामा परेर क्रिकेटर मनिष थापाको मृत्यु भएको छ। बिहिबार बिहान विराटनगर महानगरपालिका 4 स्थित भित्री सडक खण्डमा 27 वर्षीय थापाको मृत्यु भएको हो। उनी कोशी प्रदेशका राम्रा क्रिकेट खेलाडी हुन्। विराटनगर एयरपोर्ट लाइनबाट गणेश चोकतर्फ जाँदै गर्दा थापाले चलाएको प्रदेश 102 042 प 802 नम्बरको मोटरसाइकल राति करिब 12:45 बजेतिर अनियन्त्रित भएर दुर्घटना भएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका थापालाई उपचारका लागि कोशी अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरिदिएको प्रहरीले जनाएको छ। उनले विराटनगर किङ्सबाट पोखरा प्रिमियर लिग खेलिसकेका छन्। कोशी प्रदेशबाट उनले अन्य फ्रेन्चाइज लिग समेत खेलिसकेका छन्। हवस् त आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।